अगाडि एउटा प्रश्न सोध्छु है त म तपाईँहरूलाई। यहाँ जुन हामीले भर्खरै पब्लिस गऱ्यौँ 90 जना क्रिस्चियनका रोचक तथा प्रेरणादायी जीवनी, तपाईँको विचारमा राइटर या जो यहाँ आउट अफ राइटर हुनुहुन्छ, यो किताब अपोलोजेटिक्ससँग सम्बन्धित छ कि छैन होला?
त छ नि। छ।
या I think good answer. तपाईँले पुरै नयाँ करार पढ्नुभयो भने नयाँ करारका राइटरहरूले, प्रस्तोताहरूले अपोलोजेटिक्सलाई प्रेजेन्ट गर्दाखेरि प्राइमरली चारवटा कुरालाई फोकस गरेको छ। नम्बर 1, आफ्नो पोइन्टलाई स्थापित गर्नको लागि पुरानो करारको धर्मशास्त्र कोट गरेको छ। दोस्रो कुरो, पुरा भएका भविष्यवाणीहरू उनीहरूको थिममा परेको क्या, पुरा भएका भविष्यवाणीहरू, पुरानो करारको धर्मशास्त्र कोटेसन, त्यसपछि मिराकल्स आश्चर्यकर्म, र चौथो चाहिँ पर्सनल टेस्टिमोनी हो। टेस्टिमोनीलाई उनीहरूले यति धेरै जोड दिएको छ। सो यो हाम्रो पुरै किताब चाहिँ त्यो चौथो पोइन्टमा चाहिँ पर्न आउँछ कि it's a personal testimony. So यो पुरै किताब चाहिँ पर्सनल टेस्टिमोनी हो। यसो हेर्दा पनि मान्छेलाई नलाग्ला, it's a completely apologetics भित्रको पार्ट हो कि यो चाहिँ। हामीले चाहिँ एउटा पोइन्टलाई इलाबोरेट गरेको मात्र हो, विविध गवाही दिएर यो चाहिँ जीवन्त टेस्टिमोनी हो भन्ने विषयमा फोकस गरिएको छ। अब यो किताबलाई तयार गर्नको लागि हामीले भ्याली बाहिरको हिजोले अनुभव सुन्यौँ राजन भाइबाट, र आज हामी भ्यालीभित्र, इनफ्याक्ट तपाईँ फिलिपिन्सबाट आइसक्नु भएको थियो बेलामा, के हो फिलिपिन्समा हुनुहुन्थ्यो, ओ आउट अफ कन्ट्रीबाट भन्नु पऱ्यो अझै। उहाँ फिलिपिन्समा विद्यार्थी नै हुनुहुन्थ्यो, उहाँले आर्टिकल तयार पार्नु हुँदाखेरि। अनि सो उहाँको आफ्नो अनुभव, चुनौतीहरू के के महसुस गर्नुभयो, हामी म्याक्सिमम् 25 मिनट रामजीलाई दिन चाहन्छौँ। अलिकति म छोटो परिचय चाहिँ पढ्न चाहेँ है त्यो किताब। राम बहादुर चौधरी बाँके जिल्लाको कोहलपुरमा जन्मेका हुन्। प्राथमिक शिक्षा गाउँमै हासिल गरेका उनले माध्यमिक शिक्षा चाहिँ निजी विद्यालयमा प्राप्त गरे, जहाँ उनले कक्षा 10सम्म सम्पूर्ण छात्रवृत्तिमा पढ्ने मौका पाएका थिए। कक्षा 11देखि काठमाडौँमा अध्ययन गरेका उनले त्रिभुवन विश्वविद्यालयबाट सूक्ष्म जीव विज्ञानमा स्नातकोत्तर प्राप्त गरेका छन्। करिब 7 वर्ष विभिन्न शैक्षिक संस्थामा जीव विज्ञानका पूर्णकालीन शिक्षकका रूपमा काम गरिसकेका उनले फिलिपिन्स स्थित एसियन सेमिनारी अफ क्रिस्चियन मिनिस्ट्रिजबाट मास्टर अफ डिभिनिटी अर्थात् एमडी पुरा गरेका छन्। विज्ञान र परमेश्वरमा निकै रुचि राख्ने उनी हाल चर्च अफ गड नेपालसँग आबद्ध भई बाइबल तालिम केन्द्रमा अध्यापन गर्दैछन्। यसका अतिरिक्त उनी ललितपुर स्थित पिनाकल कलेजमा जीव विज्ञानका अल्पकालीन शिक्षकको रूपमा कार्यरत छन्। आउनुहोस्, हामी ताली बजाएर आउनुहोस्।
सो फेरि पनि जय मसीह। सो यो क्लास चाहिँ अब यो क्लास चाहिँ होइन, यो नितान्त रूपमा व्यक्तिगत अनुभव हो होइन। तर म गेस गर्न सक्छु कि होइन, मेरो व्यक्तिगत अनुभव भए पनि कुनै न कुनै हिसाबले चाहिँ तपाईँहरूसँग पनि यो मेल खान्छ। किनभने म यो विश्वास गर्न सक्छु कि गेस गर्न सक्छु कि हामी सबैजना चाहिँ कुनै न कुनै फिल्डमा बिजी छौँ है, हामी आफ्नो आफ्नो फिल्डमा बिजी छौँ, हामी फुर्सदिलो कोही पनि छैनौँ जस्तो लाग्छ होइन। त्यस कारणले गर्दाखेरि यो मेरो नितान्त व्यक्तिगत अनुभव भए पनि तपाईँहरूसँग पक्का नै मेल खान्छ होला। सो यो बुक हामीले चाहिँ लेख्यौँ, म अगाडि बढ्न चाहेँ। सो पर्सनली मेरो पार्टमा चाहिँ पाँचजनाको बायोग्राफी चाहिँ लेख्नु परेको थियो। र सुरुमा चाहिँ हामीले चाहिँ यो बुकको चाहिँ सायद यो बुक सुरुवात गर्दाखेरि हामीले चाहिँ यो बुकको टाइटल, बुकको यो नाम चाहिँ सायद हामीलाई चाहिँ ठ्याक्कै चाहिँ भनिएको थिएन है। अनि हामीलाई चाहिँ के भनिएको थियो भन्दाखेरि क्रिस्चियन सेलिब्रेटीहरूको चाहिँ जीवनी भन्दाखेरि चाहिँ मलाई अलिक सेलिब्रेटी शब्द चाहिँ अलिक कस्तो कस्तो लागेको थियो क्या होइन। सायद मैले सोच्दा सायद सेलिब्रेटीको नेपाली होइन अनुवाद के हुन्छ होला होइन, कस्तो हुन्छ होला भन्ने जस्तो लागिरहेको थियो। तर मैले चाहिँ कुनै क्वेसन चाहिँ सोधिनँ, सरलाई क्वेसन सोधिनँ, किनभने मलाई चाहिँ त्यो एउटा के अरे त्यो एउटा कन्फिडेन्स थियो कि सरले चाहिँ कुनै कुनै तरिकाले यो बुकको नाम चाहिँ एकदमै राम्रो बनाउनुहुन्छ भन्ने चाहिँ मलाई त्यो थियो। वालिद सोब्रात, मुनिरा विल्सन, मोसा हसन होइन, योसेफ सिर अबेदिनी, कोनराड ट्रिलार्ड, यो पाँचजनाको चाहिँ मैले लेख्ने मौका पाएँ। सो।
हामी अगाडि बढौँ। मैले चाहिँ दुईजना केही यी व्यक्तिहरूको चाहिँ छोटो चाहिँ अलिकति तिनीहरूको टेस्टिमोनी, तिनीहरूको भनाइलाई चाहिँ मैले यहाँ कोट गरेँ। वालिद सोबियात, फर्मर PLO terrorist उनी थिए र उनी चाहिँ विशेष गरेर चाहिँ प्यालेस्टिनी पहिले चाहिँ पूर्व प्यालेस्टिनी व्यक्ति हुन् र उनी चाहिँ पछि अमेरिकामा गइसकेपछि विश्वासी हुन्छन्। उनी चाहिँ पहिले चाहिँ आतङ्ककारीसँग चाहिँ आबद्ध हुन्छन् होइन। PLO भन्ने एउटा लिबरेसन, मुस्लिम लिबरेसन संस्थासँग आबद्ध भएका व्यक्ति हुन्। उनी चाहिँ अमेरिका गइसकेपछि उनको श्रीमतीसँग भेट हुन्छ, विवाह हुन्छ र उनको श्रीमतीलाई चाहिँ उनले चाहिँ सुरुमा चाहिँ तिमी चाहिँ अब मुस्लिम हुनुपर्छ भनेर आफ्नो श्रीमतीलाई चाहिँ भन्छ। तर किनभने उनको के तर्क हुन्छ भन्दाखेरि चाहिँ यहुदीहरूले चाहिँ बाइबललाई भ्रष्ट पारेको छ होइन, बाइबल चाहिँ करप्टेड छ भन्ने चाहिँ आरोप लगाउँछ। अनि उनले आफ्नो श्रीमतीलाई भन्छ तिमी चाहिँ क्रिस्चियन छोड्नुपर्छ, तिमी चाहिँ मुस्लिम हुनुपर्छ भनेर चाहिँ भन्छ। तर उनको श्रीमतीले चाहिँ जवाफमा चाहिँ होइन बरु तपाईँ स्टडी गर्नुहोस् त, मलाई चाहिँ देखाउनुहोस् त्यो बाइबलमा कहाँनिर चाहिँ करप्ट गरेको छ, मलाई देखाउनुहोस् भनेर चाहिँ च्यालेन्ज दिन्छ। र जस कारणले गर्दा उनी चाहिँ बाइबल राम्ररी अध्ययन गर्न थाल्छन् र अन्ततः उनी चाहिँ क्रिस्चियन चाहिँ हुन्छन्। र पछि चाहिँ उनको थुप्रै भूमिकाहरू चाहिँ हामी देख्दछौँ। र क्रिस्चियन भइसकेपछि उनको आफ्नै भाइले पनि उसलाई चाहिँ मार्ने होइन, मुस्लिम धर्म त्यागेको कारणले गर्दाखेरि मार्ने धम्की दिन्छन् र सँगसँगै उनका गाउँमा होइन, बेत सहरमा उनी जन्मेका हुन्छन् प्यालेस्टाइनमा, र उनको गाउँमा पनि उनलाई चाहिँ मार्ने चाहिँ त फर्केर आइस भने त मर्छस् भन्ने, हामी मार्छौँ भन्ने चाहिँ धम्कीहरू आउँदाखेरि उनले चाहिँ यो चाहिँ भन्छन् होइन, हो मेरो व्यक्तिगत जीवन जोखिममा छ, यदि म मेरो गाउँ बेत सहरमा फर्किएँ भने म मुस्किलले 5 मिनट बाँच्नेछु, म ग्यारेन्टी दिन सक्छु, तर मलाई आशा छ कि सत्य बोलेर अरू मानिसहरूको आँखा खोल्नेछु होइन। पछि उनी चाहिँ मुस्लिम धर्म त्यागेर जब उनी इसाई बने, त्यसपछि उनी चाहिँ एउटा सत्यको वकालत गर्नुपर्छ भन्ने चाहिँ एउटा कन्भिक्सनको साथ चाहिँ हामी अगाडि बढेको चाहिँ हामी देख्छौँ। र अर्को पनि यिनी व्यक्ति पनि एकदम मलाई इन्सपायर भएको व्यक्ति यिनी पनि हुन्, मोसाब हसन योसेफ। यिनी पनि यिनका बुवा चाहिँ वास्तवमा हमास होइन आतङ्ककारी सङ्गठनको चाहिँ संस्थापक हुन्छ। त्यस कारण यिनी पनि अब उनको बुवा नै होइन संस्थापक भएको कारणले उनी पनि होमिन्छन् होइन, युद्धमा उनी आतङ्कमा चाहिँ उनी पनि होमिन्छन् र उनको एउटै सपना हुन्छ कि उनी चाहिँ शहीद बन्ने, अरूलाई मारेर होइन आफू पनि मर्ने बरु होइन, तर चाहिँ शहीद बन्ने भन्ने चाहिँ उनको हुन्छ। तर उनी पनि जब चाहिँ विश्वास उनको चाहिँ स्टोरी चाहिँ गर्नु पर्दाखेरि चाहिँ उनी चाहिँ जब इजरायलको एउटा जेलमा हुन्छन् होइन, जेलमा हुँदाखेरि उनले चाहिँ के अरे हमासहरूद्वारा चाहिँ कैदीहरूलाई एकदमै निर्मम तरिकाले चाहिँ हत्या गरेको अथवा टर्चर दिएको उनले देख्छन् क्या। त्यो देखेपछि उनको मनमा चाहिँ एकदमै उनको मन पग्लिन्छ होइन, यसरी चाहिँ टर्चर दिनु चाहिँ राम्रो होइन भन्ने कुरा चाहिँ उनको हृदयमा आउँछ। उनको हृदयमा आइसकेपछि होइन यो गलत काम हो होइन, हमासले गरेको चाहिँ एकदमै गलत काम हो भनेर उनले चाहिँ भित्रभित्र अब चाहिँ तिनीहरूको एगेन्स्टमा होइन, मुस्लिमको अथवा हमास आतङ्कको कारीको अगेन्स्टमा चाहिँ उनी चाहिँ भित्रभित्र चाहिँ त्यो हृदयमा त्यो लिन थाल्छन्। र पछि गएर चाहिँ उनी चाहिँ होइन यो चाहिँ अब हिंसा भनेको कुरो ठिक होइन, यसलाई चाहिँ त्याग्नुपर्छ, हिंसाको विरुद्धमा बोल्नुपर्छ भन्ने हिसाबले चाहिँ उनले इस्लाम धर्म त्याग्छन्। इस्लाम धर्म त्यागिसकेपछि उनलाई पनि पछि अब त्यो जोखिम मूल्य चुकाउनु पर्ने हुन्छ इस्लाम धर्म त्यागेको कारणले गर्दाखेरि, र उनलाई पनि चाहिँ मार्ने धम्कीहरू आउँछ। र त्यतिखेर चाहिँ उनले पनि यो भन्छन् होइन, यदि तिनीहरूले मलाई मार्न चाहन्छन् भने मारुन्, म यो स्वतन्त्र, यो मेरो स्वतन्त्रता हुनेछ, मेरो आत्मा शरीरबाट मुक्त हुनेछ। क्रिस्चियन विश्वास गरियोस् भन्छन्, म कुनै रुपियाँ पैसाको लोभ लालचमा क्रिस्चियन भइनँ, तर मेरो जीवन हिंसाबाट टाढा राख्नको निम्ति यो निर्णय गरेको हुँ होइन। उनले चाहिँ क्रिस्चियन हुनुको कारण चाहिँ एउटा चाहिँ हिंसाबाट पर रहनको निम्ति, र पछि उनले चाहिँ आतङ्ककारी सम्बन्धी पछि के अरे यो पिस सम्बन्धी उनले थुप्रै बोलेका छन् होइन। र उनको जीवन चाहिँ परिवर्तन भएको छ। उनको जीवन यो अरू यी लगायत अरू पनि व्यक्तिहरू होइन, एउटा परिवर्तित जीवनहरूबाट चाहिँ मलाई पर्सनली एकदमै इन्सपायर चाहिँ मलाई चाहिँ भएको छ है। ओके, हामी अगाडि जाउँ। र यो बुक लेख्ने क्रममा मैले चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा चाहिँ लिएको छु, किनभने मलाई चाहिँ राइटिङ मनपर्ने, तर मलाई त्यति म एकदमै होइन भनौँ न ग्रामरले पनि एकदमै कमजोर होइन, नेपाली भाषा पनि अब धेरै कमजोर भइसकेको। हुन त 11-12 कक्षामा मैले नेपालीमा राम्रो नम्बर ल्याएको थिएँ होइन, मेरो सबै विषयमा सबसे धेरै नेपालीमै आएको थियो होइन। तर चाहिँ त्यसपछि चाहिँ मेरो नेपाली चाहिँ एकदमै त्यो होइन एकदमै क्याटास्ट्रोफिक नै भएको थियो होइन, खत्तम भएर गइसकेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो राइटिङलाई चाहिँ एकदम अपर्च्युनिटीको रूपमा लिएको छु, किनभने यसले गर्दाखेरि चाहिँ मेरो स्किलहरू अलिकति भए पनि डेभलप भयो होइन, ग्रामरका कुराहरू, लेख्ने कुराहरू अलिकति डेभलप भयो, अलिकति रिडिङ हेबिट पनि भयो होइन। अनि सधैँ चाहिँ आफ्नो छुट्टै टेक्स्ट बुकहरू पढिराखेको बेलामा अलिकति फरक जेनराको चाहिँ पढ्दाखेरि चाहिँ अलिकति आनन्द पनि आउने रहेछ क्या। त्यो रिडिङ हेबिट पनि अलिकति डेभलप भयो, अब धेरै नलेजहरू पनि थाहा भयो होइन, यस्तो यस्तो पनि मान्छेहरू रहेछन् होइन भन्ने कुराहरू पनि भयो, इन्सपायर पनि भयो तिनीहरूको जीवनीबाट। र अर्को कुरा हाम्रो रिलेसनसिप पनि होइन, यही बुक लेख्ने क्रममा हाम्रो धेरैजनासँग चिनजान पनि भयो, त्यो पनि एकदम मैले अपर्च्युनिटीको रूपमा चाहिँ लिएको छु। र च्यालेन्जेसहरू पनि थियो मलाई, किनभने त्यतिखेर मैले चाहिँ मेरो एमडिपको लास्ट इयरमा थेसिस इयरमा थिएँ म त्यतिखेर, मेरो थेसिस लेख्नुपर्ने थियो। मलाई चाहिँ एकदमै त्यो एउटा ड्यु डेट क्या एकदमै छोटो पनि थियो मेरो थेसिस लेख्नुपर्ने कारण। त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै त्यतिखेर चाहिँ म बिजी पनि थिएँ, थेसिस सँगसँगै अझै मेरो एउटा दुईवटा विषय पनि थियो र थुप्रै पढ्नुपर्ने एसाइनमेन्टहरू पनि थुप्रै त्यही ठ्याक्कै त्यही बेला पऱ्यो क्या। हुन त यो अलि अगाडि हामीलाई टाइम त प्रशस्तै थियो होइन, तर पनि मलाई चाहिँ त्यो लास्टको दुईवटा सेमेस्टर चाहिँ एकदमै प्रेसर त्यो पढ्ने कुरामा चाहिँ, किनभने धेरै कुरा सक्नुपर्ने थियो। हाम्रो एमडीमा चाहिँ कस्तो भइदियो भन्दाखेरि कति विषयहरू चाहिँ विद्यार्थी नभएको कारणले गर्दाखेरि, त्यो विद्यार्थी नभएको पनि कसरी भनौँ भन्दाखेरि त्यो कति विषयहरू चाहिँ ब्याचलरको मास्टरको विद्यार्थीलाई सँगै राखेर पढाउने क्या, त्यस्तो सँगै राखेर पढाउने त्यस्तो पनि गर्छ क्या त्यो कलेजमा। त्यस कारण त्यसरी गर्दाखेरि चाहिँ कुनै कुनै विषय चाहिँ मिस भएको थियो क्या, दुई तिनवटा विषय चाहिँ मिस भएको थियो क्या। अनि त्यस कारणले मैले त्यो विषय पनि extra one to one teacher directed course भन्छ, सायद तपाईँहरूले सुन्नुभयो होला होइन, वान टु वान टिचरलाई भेटेर चाहिँ पढ्नुपर्ने क्या, त्यो होल क्लासमा होइन कि वान टु वान टिचर होइन, टिचर र स्टुडेन्ट त्यसरी पढ्नुपर्ने दुई तिनवटा सब्जेक्ट पऱ्यो। त्यस कारण मलाई अलिकति चाहिँ त्यतिखेर धेरै नै लोड परेको थियो भनौँ न लास्ट आवरमा। र थेसिस लेख्नुपर्ने चुनौती थियो र विशेष गरी मलाई चाहिँ एकदमै चुनौती एउटा दिएको चाहिँ छोरोले है। मेरो छोरो त्यतिखेर ठ्याक्कै 16-17 महिनाको कति थियो होइन, रुममा त कम्प्युटर खोल्नै नदिने, कम्प्युटर खोल्यो कि आएर ड्याङ ड्याङ कम्प्युटर ठटाइहाल्ने है। अनि अब त्यो चाहिँ एकदम मलाई चाहिँ डिस्टर्ब चाहिँ भएको थियो होइन, छोरो माया लाग्छ होइन, कहाँ गएर पढ्ने हो अर्को देशमा होइन। त्यस कारणले गर्दा त्यो चाहिँ मलाई एकदमै कम्प्युटर खोल्नै नदिने क्या होइन।
कसरी समाधान गर्नुभयो त?
अब अहिले बताएको छ होइन। ल अब अर्को कुरा ल्याक अफ रिसोर्सेस पनि हामी त्यति धेरै पाइन्थेन, अर्को च्यालेन्ज पनि थियो होइन। Okay, so making it success होइन। मैले अब यो छोराको च्यालेन्ज चाहिँ अब मैले चाहिँ प्रायः जसो चाहिँ यो साथीको घरमा गएर, साथीको एपार्टमेन्टमा गएर चाहिँ मैले चाहिँ समय बिताउँथेँ र कहिलेकाहीँ चाहिँ कलेजमा पनि बसेर चाहिँ मैले काम गर्थेँ है। त्यो चाहिँ एउटा भयो। र अर्को चाहिँ च्यालेन्जेसहरूलाई चाहिँ अलिकति टेक्नोलोजी युज गरेर पनि अलिकति म्याक्सिमाइज गरेँ मैले, बिजी स्केड्युल हुँदाहुँदै पनि। जस्तै गरेर च्याट जिपिटी कहिलेकाहीँ चाहिँ रिसोर्सहरूलाई सिम्प्लिफाई गर्नको निम्ति होइन, ट्याक्क कपी गर्ने पेस्ट गरिदिने, can you summarize it अथवा can you simplify it होइन, can you write in simple language भनेर गरेपछि अलिक सिम्प्लिफाई गरेपछि बुझ्न सजिलो भयो नि त होइन त्यो कुराहरू। किनभने मैले चाहिँ यसमा चाहिँ यति कन्सियस यति मात्रै म एउटा सोचेँ कि भन्दाखेरि यो हाम्रो बुक चाहिँ यो चाहिँ एकदमै त्यो एडभान्स हामीले ल्याङ्ग्वेज लेख्न जरुरी छैन। हामीले यो नेपाली के अरे पाठकलाई सजिलो तरिकाले हामीले सामान्य भाषामा चाहिँ लेख्नुपर्ने त्यो माइन्डसेट मैले बनाएको कारणले गर्दाखेरि होइन, मैले च्याट जिपिटी युज गर्दा नि फरक नपर्ला भनेर मैले त्यो चाहिँ युज गरेँ। र टाइप गर्नको निम्ति चाहिँ मैले गुगल डकमा चाहिँ भोइस टाइपिङ गरेर टाइप गर्थेँ। त्यसले मलाई एकदम सजिलो बनायो। र टाइप गर्दाखेरि कति इररहरू आउँछ होइन, त्यो इररहरूलाई चाहिँ मैले चाहिँ प्रीतिमा कन्भर्ट गरेर, इररहरूलाई चाहिँ प्रीतिमा कन्भर्ट गरेर मलाई चाहिँ अलिअलि प्रीति अलिअलि होइन आउन त आउँछ, तर टाइपिङ स्पिड चाहिँ स्लो छ होइन। प्रीति फन्टमा कन्भर्ट गरेर चाहिँ एडिटहरू त्यसरी गर्थेँ मैले। त्यस कारणले मेरो प्रीति फन्टमा हुन्थ्यो मैले पठाएको डकुमेन्टहरू। ओके, सो अलिकति स्ट्राटेजीहरू पनि मैले अप्नाएँ। जस्तै चाहिँ सुरुमा म एकचोटि सर्भर गाइडलाइन पढेको थिएँ होइन, त्यसपछि अलिअलि त्यसबाट त्यसपछि सुरुमा चाहिँ मैले कलेज, त्यसपछि चाहिँ टाइम त सबै एकैचोटि भ्याइनँ, त्यस कारणले गर्दा टाइम भएको बेला चाहिँ डाउनलोड गरेर चाहिँ राखिराख्ने, कुनै लिङ्क छ भने पनि त्यो चाहिँ सेभ गर्ने होइन। त्यो म अलिकति अगाडि सायद मैले कलेक्सन अफ रिसोर्सहरू डाउनलोड आर्टिकल गर्ने, लिङ्कहरू चाहिँ सेभ गर्ने। त्यसपछि फ्रेमवर्क चाहिँ मैले बनाउँथेँ। फ्रेमवर्कमा चाहिँ सुरुमा चाहिँ ब्रिफ इन्ट्रोडक्सन मैले लेखेर सुरुमा के लेख्ने, त्यसपछि के लेख्ने, यसले गर्दाखेरि मलाई अलिकति अर्गनाइज गर्न सजिलो हुन्थ्यो। त्यस कारणले यस्तो खण्डमा चाहिँ यस्तो केसमा चाहिँ कन्टेन्ट, सो ब्रिफ इन्ट्रोडक्सन, त्यसपछि उसको एड्रेस कहाँ हो, फ्यामिली मेम्बर्सको बारेमा अलिकति, त्यसपछि चाइल्डहुड एजुकेसनको बारेमा होइन, उसको ब्याकग्राउन्डको बारेमा, त्यसपछि स्टोरी अफ कन्भर्सन कसरी कन्भर्ट भयो, उसको टेस्टिमोनीहरू, त्यसको भनाइहरू, त्यसपछि उसको अरू त्यसको अलावा कन्ट्रिब्युसनहरू के के छ, र लास्टमा कन्क्लुजिङ सेन्टेन्स होइन, कन्क्लुजिङ सेन्टेन्स। त्यसरी चाहिँ मैले फ्रेमवर्क बनाएर अर्गनाइज चाहिँ गर्थेँ। सो त्यसपछि रफ ड्राफ्ट मैले बनाउँथेँ। त्यो चाहिँ रफ ड्राफ्ट चाहिँ मैले हार्ड कपीमै बनाउँथेँ होइन, लेखेरै बनाउँथेँ। जसको कारणले गर्दाखेरि मलाई अलिकति लेख्दाखेरि पनि ए ह्रस्व दीर्घहरू कुन कता हुन्छ भन्ने कुरा अलिकति होइन थाहा पनि हुन्थ्यो। र अर्को कुरो भोइस टाइपिङ गर्दाखेरि त्यो हेरेर भोइस टाइपिङ गर्न पनि सजिलो हुन्थ्यो। त्यस कारणले रफ ड्राफ्ट चाहिँ त्यसरी बनाएर गर्थेँ मैले। Then त्यसपछि फाइनल ड्राफ्ट चाहिँ मैले सफ्ट कपीमै तयार गरेको थिएँ। त्यसपछि गएर लास्टमा मैले प्रुफ रिडिङ, हुन त प्रुफ रिडिङ गर्नको निम्ति त्यति क्राइटेरिया त मलाई थाहा थिएन त्यतिखेर होइन। अब हिजोको क्लासले चाहिँ अब धेरै थाहा भयो अझै, तर चाहिँ फेरि चाहिँ मैले त्यो आफ्नै एउटा होइन कन्सियसले चाहिँ त्यो त्यही हामीसँग एउटा गाइडलाइन सरले पठाउनु भएको थियो, त्यसकै आधारमा फेरि प्रुफ रिडिङ चाहिँ गरेर चाहिँ त्यसरी चाहिँ गरेँ है। Then मैले त्यसपछि चाहिँ यो बुक पब्लिस भइसकेपछि एकचोटि मैले फेरि आफूलाई चाहिँ एनालाइसिस चाहिँ गर्न मैले कोसिस गरेँ होइन। एनालाइसिस गर्दाखेरि यो येल्लो येल्लो देखाएको सब यो कुनै न कुनै प्रकारको चाहिँ मिस्टेक हो है, सबै एउटै खालको मिस्टेक चाहिँ होइन। अनि मैले चाहिँ हल्का हेर्दाखेरि सामान्य मेरो नलेजमा होइन, म त्यति व्याकरणको चाहिँ नभएको कारणले गर्दाखेरि मैले आफ्नो एउटा नलेजमा हेर्दाखेरि चाहिँ मैले यहाँ यसो गर्दाखेरि चाहिँ अब अहिले चाहिँ गर्दाखेरि अलिक फरक पनि हुन सक्ला होइन, तर मेरो एउटा नलेजमा गर्दाखेरि चाहिँ व्याकरण त्रुटि मैले 6वटा चाहिँ भेटेँ र शब्द संरचना चाहिँ 4वटा इरर भेटेँ र वाक्य संरचना 2टा वाक्यलाई चाहिँ सरले चाहिँ अलिकति मोडिफाई गरेर चाहिँ बनाइदिनु भएको रहेछ होइन।
त्यो भनेको ऱ्यान्डमली तपाईँले हेरेको एउटा पेजको कुरो हो।
हो, एउटा पेजको होइन, एउटा पेजको होइन, सबैको होइन, एउटा पेजको मात्रै मैले जस्ट ताकि मलाई लाग्छ सायद हामीले यो चाहिँ सबैले फलो गऱ्यौँ भने हामीलाई चाहिँ अलिकति आगामी दिनमा चाहिँ सहायता मिल्नेछ जस्तो लागेर चाहिँ। र ह्रस्व दीर्घहरू चाहिँ त्यति गल्ती चाहिँ मैले भेटिनँ होइन, ह्रस्व दीर्घ चाहिँ त्यति गल्ती भेटिनँ, तर अलिक व्याकरण त्रुटिहरू जस्तै हाइफनहरू युज गरेका सरले हटाइदिनु भएको रहेछ होइन कति ठाउँमा, अनि कति ठाउँमा चाहिँ मैले स्पेस राखेँ सरले जोड दिनुभएको रहेछ होइन। त्यो कुराहरू हिजोको क्लासबाट झन् छर्लङ्गै भयो क्या। त्यस्तो चाहिँ मैले चाहिँ इभ्यालुएसन पनि गरेँ। सो लास्टमा म अब एन्डिङमा आइसकेँ है, धेरै लामो चाहिँ म गइनँ। लास्टमा चाहिँ सबैलाई चाहिँ एकदमै सबैप्रति चाहिँ धन्यवादी छु है। र अझै पनि आगामी अरू प्रोजेक्टहरूमा चाहिँ काम गर्न एकदमै जोस आइरहेको छ। अब चाहिँ नेपाली ग्रामरमा चाहिँ होइन अलिक अलिक चाहिँ हिजो अस्तिभन्दा अलिकति हिजो क्लासले अझै होइन थोरै रिभिल गरिदिएको छ होइन रुल्सहरू, र अझै जोस आइरहेको छ क्या अब चाहिँ है। अब चाहिँ आफै पनि कुनै आँट्नुपर्छ कि जस्तो लागिरहेको छ, तर है समयको व्यस्तता त छँदैछ।
तर पनि प्रभुसँग यही प्रार्थना छ कि भविष्यमा चाहिँ प्रभु मैले चाहिँ सेकुलर फिल्डमा चाहिँ धेरै समय चाहिँ दिनु नपरोस् होइन, ताकि यो समय यस्ता कुराहरूमा चाहिँ अलिकति मजाले टाइम दिन सकियोस् भन्ने चाहिँ प्रार्थना छ मेरो चाहिँ। र परमेश्वरलाई धेरै धेरै धन्यवाद, आदरणीय कमल सरलाई पनि एकदमै धन्यवादी छु होइन यो अपर्च्युनिटीको लागि। त्यसपछि हाम्रो अरू हजुरहरू सबैलाई पनि एकदम धन्यवाद छ, किनभने हजुरहरू होइन म यो मान्छु कि हजुरहरू चाहिँ एकदमै हस्ती हुनुहुन्छ होइन। म चाहिँ थियोलोजीमा अलिक कमजोरै छु, अझै पनि क्रिटिक्समा अझै पनि अझै कमजोरै छु, र सबैमा कमजोरै छु हुन चाहिँ होइन, सबैमा कमजोरै छु जस्तो लाग्छ होला। कुनै फिल्डमा अलिकति धेरै नलेज होला होइन, जस्तै अब होला अलिकति साइन्समा केही अलिकति नलेज होला होइन, तर पनि थियोलोजीमा क्रिटिक्समा म आफूलाई कमजोरै ठान्छु। तर पनि सायद हामीले आफ्नो हामी कतिचोटि के अरे प्रचार गर्दाखेरि हामी चाहिँ आफू जेन्युन हुनुपर्छ भन्छौँ, सायद हामी पनि कहिलेकाहीँ चाहिँ आफ्नो आर्गुमेन्टमा जेन्युन हुनुपर्छ, अघि नै भने जस्तै होइन, आफ्नो नलेजमा चाहिँ हामी सायद जेन्युन हुनुपर्छ होइन। मैले थाहा गरेको नलेज चाहिँ सही हो कि होइन होइन भन्ने कुरामा चाहिँ सायद जेन्युन हुनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने सायद हामीलाई चाहिँ प्रभुले चाहिँ उहाँको सेवकाईमा एपोलोजेटिक्स क्षेत्रमा पनि सायद असल तरिकाले चाहिँ चलाउनुहुन्छ होला जस्तो लाग्छ। र त्यही नै कुरा हो। र मैले पनि के अरे एउटा चाहिँ ब्लग चाहिँ सुरु गर्छु भनेर चाहिँ आँटेको थिएँ है, आँटेको थिएँ, तर समय नभ्याएर चाहिँ गर्न सकेको छैन। मेरो चाहिँ एउटा तपाईँहरूले चाहिँ ramchaudhary017.wordpress.com हेर्नुभयो भने मैले त्यहाँ एउटा दुईवटा आर्टिकल चाहिँ लेखेको छु है, ramchaudhary017.wordpress.com होइन। त्यहाँ मैले एउटा चाहिँ अलिकति जोडिहालेँ, is there free will भन्ने उसमा चाहिँ एउटा आर्टिकल पनि लेखेको छु। त्यसमा विशेष गरेर चाहिँ बेन्जामिन लाइबेट्स बेन्जामिन भन्ने साइन्टिस्टले गरेको 1983तिर गरेको एउटा एक्सपेरिमेन्ट, अलिकति 25 समय छ कि 15?
अब 5 मिनट म्याक्सिमम्।
ओके, त्यो चाहिँ अलिकति चाहिँ मैले हजुरहरूलाई थोरै समय भएको कारणले गर्दाखेरि बताउन चाहेँ। त्यो 1983मा चाहिँ बेन्जामिन लाइबेट्स भन्ने एउटा साइन्टिस्टले चाहिँ उनले चाहिँ के एक्सपेरिमेन्ट गरे भन्दाखेरि चाहिँ फ्री will त्यो एक्सपेरिमेन्टले गर्दाखेरि चाहिँ उनले भन्दा पनि अरू एथिस्टहरूले, अरू न्युरोबायोलोजिस्टहरूले चाहिँ फ्री will हुँदैन भन्ने उनको एक्सपेरिमेन्टबाट चाहिँ कन्क्लुड गर्न थाले क्या है। त्यसमा के गरिएको थियो भन्दाखेरि एउटा सामान्य एक्सपेरिमेन्ट गराइएको थियो। त्यो एक्सपेरिमेन्ट के गराइएको थियो भन्दाखेरि होइन 8-10 जना मान्छेहरूलाई चाहिँ त्यो घडीको सुई चाहिँ के अरे घुम्दै जाँदाखेरि एउटा पोजिसनमा आएपछि हात उठाउने भन्ने एक्सपेरिमेन्ट, सामान्य एक्सपेरिमेन्ट गर्न लगाइएको थियो। घडी चाहिँ राखिदिएको थियो होइन, त्यो घडीको चाहिँ त्यहाँ पुगेपछि सबैले हात उठाउने होइन, फेरि घुम्दै जान्छ, फेरि त्यहाँ पुगेपछि सबैले हात उठाउने भन्ने एक्सपेरिमेन्ट गराइएको थियो क्या। अनि त्यो एक्सपेरिमेन्टको गराएर त उनीहरूको ब्रेन सिग्नलहरू चाहिँ रेकर्ड गरियो क्या, ब्रेन सिग्नलहरू रेकर्ड गरियो। ब्रेन सिग्नलहरू रेकर्ड गर्दाखेरि के देखियो भन्दाखेरि त्यो मान्छेहरूले चाहिँ म चाहिँ अब उठाउँछु है भनेर त्यो एवारनेस, अब उठाउँछु है भनेर त्यो एवारनेस आउनुभन्दा अगाडि नै हात उठाउनलाई एक्सनको चाहिँ सिग्नल ब्रेनमा आइपुग्यो हुन्छ क्या। कुरा बुझ्नुभयो कि बुझ्नु भएन होइन? म चाहिँ गर्छु है भनेर आफू कन्सियस सोच्नुभन्दा अगाडि नै हात उठाउनु पर्छ भनेर चाहिँ एक्सन, किनभने हाम्रो ब्रेनमा चाहिँ दुईवटा कुरा हुन्छ, एउटा सोचिन्छ, त्यसो सोचिसकेपछि एक्सन आउँछ क्या, एक्सनको सिग्नल आउँछ क्या ब्रेनमा होइन। जस्तै मैले चाहिँ अब हात उठाउँछु भनेपछि मैले पहिले हात उठाउँछु भनेर सोच्नु पऱ्यो होइन, त्यसपछि मेरो ब्रेनले अब हात उठाउनलाई सिग्नल दिनु पऱ्यो क्या है, सिग्नल दिनु पऱ्यो। त्यस्तो होइन क्यासकेड हुन्छ क्या हाम्रो ब्रेनको मेकानिजममा होइन। जस्तै कहिलेकाहीँ हामीले चाहिँ कुनै कुरा चाहिँ हामीले अनोइङली यसो छोयो भने हामी सट्ट हात तानिहाल्छौँ नि, यति चाँडो चाहिँ हाम्रो ब्रेनले एक्सन गर्छ है, काम गर्छ होइन। हो त्यस्तै तिनीहरूलाई एक्सपेरिमेन्ट गरायो अनि रिजल्टमा के देखियो भन्दाखेरि चाहिँ मान्छेले म अब हात उठाउँछु है भनेर सोच्नुभन्दा अगाडि नै उसको ब्रेन सिग्नलले चाहिँ तैँले हात उठाउनु पर्छ भनेर एक्सन दिइहाल्दो रहेछ क्या। त्यस कारणले गर्दाखेरि मान्छेले नसोच्नुभन्दा अगाडि नै ब्रेनले दिइहाल्दो रहेछ। त्यस कारणले गर्दाखेरि फ्री will चाहिँ छैन भन्ने कुरा उनको एक्सपेरिमेन्टमा बेस गरेर थुप्रै एथिस्टहरूले, न्युरोबायोलोजिस्टहरूले त्यो कन्क्लुड गरे क्या। र अहिलेसम्मको पनि त्यही नै हो सबसे मेजर एक्सपेरिमेन्ट। फ्री will छैन भन्नलाई साइन्टिस्टहरूको अधिकार के अरे साइन्टिस्टहरूको एउटा आधार भनेको त्यही नै हो। अहिलेसम्म अरू एक्सपेरिमेन्ट कुनै पनि भएको छैन क्या है। तर अनि मैले सोच्दै थिएँ क्या, ए बाबा हामी कतिचोटि बाइक चलाउँछु होइन, बाइक चलाउँदाखेरि म क्लच हान्छु भनेर कहिले पनि सोच्दिनँ, म ब्रेक हान्छु भनेर कहिले पनि सोच्दिनँ, म स्पिड बढाउँछु भनेर कहिले पनि सोच्दिनँ क्या। तर मैले त्यो काम गर्दा गर्दा नि मेरो ब्रेन चाहिँ यसरी एडप्ट भइसकेको छ कि मैले नसोचेरै म सब गर्छु क्या त्यो काम, होइन। भनेपछि उसले चाहिँ हात उठाउनु पर्छ है भनेर उसको माइन्डमा पहिले सिग्नल आइसकेको छ क्या, होइन। हात उठाउनु पर्छ है भनेर, यहाँ पुगेपछि हात उठाउनु पर्छ भनेर उसको सिग्नल चाहिँ पहिले आइसक्यो।
Auto program, auto program.
हो, अटो होइन, अटो प्रोग्राम भइसकेको छ ब्रेनमा, होइन। त्यस कारणले उसको ब्रेनले एक्सन गरिरहेको हुँदो रहेछ क्या। त्यस कारणले खासमा हाम्रो ब्रेन चाहिँ त्यसरी एडप्ट हुन्छ, हुनसक्छ, सायद प्रभुले पनि त्यस्तै बनाएको हुनसक्छ हाम्रो ब्रेनलाई, होइन, अटो एडप्ट हुने तरिकाले बनाएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले सोच्नुभन्दा अगाडि नै हाम्रो दिमागले त्यो काम गरिहाल्छ क्या। त्यस कारणले त्यो लाइबेट्स एक्सपेरिमेन्टले चाहिँ फ्री will छ छैन भन्नेमा चाहिँ कन्क्लुजन हासिल, त्यसबाट कन्क्लुजन चाहिँ निकाल्न मिल्दैन भन्ने चाहिँ मैले चाहिँ त्यहाँबाट एनालाइसिस चाहिँ गर्न सकेँ र अरू धेरैले पनि त्यसरी एनालाइसिस चाहिँ गरेको छ कि बेन्जामिन लाइबेट्सको एक्सपेरिमेन्टले चाहिँ फ्री will छ छैन भन्नेमा चाहिँ गर्न चाहिँ सक्दैन। बरु चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ हामीले सोच्नुभन्दा अगाडि नै हाम्रो दिमागले चाहिँ काम गर्न सक्छ कुनै प्रक्षेपण गरेको कुरा है। जस्तै म अब भोलि गएर यो काम गर्छु है भने चाहिँ मेरो दिमागमा पहिलेदेखि नै त्यो अब सेट भइसक्यो क्या, होइन, कहिले भोलि आउँछ र त्यो छिटो गरिहालौँ भन्ने टाइपको, होइन। कति कुरा त्यस्तो हाम्रो ब्रेन चाहिँ एडप्ट हुन्छ भन्ने कुरा, किनभने हाम्रो ब्रेन चाहिँ त्यसरी चाहिँ एउटा एडप्ट हुने, होइन, हाम्रो बडी चाहिँ बायोलोजिकल चाहिँ त्यसरी एडप्ट हुने तरिकाले चाहिँ हाम्रो ब्रेनले चाहिँ सिग्नलहरू पठाउने काम चाहिँ गर्छ। त्यस कारणले मैले चाहिँ फ्री will, होइन, फ्री विलको लागि त्यो एक्सपेरिमेन्ट चाहिँ it's not conclusive experiment, त्यसलाई हामीले आधार बनाउन सकिँदैन। बरु चाहिँ हाम्रो ब्रेन चाहिँ एडाप्टिभ नेचरको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ भन्ने टाइपले एउटा चाहिँ लेख लेखेको छु क्या त्यसमा चाहिँ। त्यो चाहिँ हजुरहरूले चाहिँ पढ्न सक्नुहुनेछ। र त्यही नै हो मेरो एक्सपिरियन्स चाहिँ यही नै हो। अझै खुसी लागेको छ। आगामी दिनमा म त अझै जोसिएको छु, होइन। क्लास हिजोको क्लास ले गर्दा एकदमै इफेक्टिभ भएको छ र सबैलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ। हुन्छ सर, thank you so much.
Let me see.